सो हेर्न सक्नुहुन्छ पानी दामी परिदिरहेको छ है। हामी मासु पोल्ने मान्छे फेरि पानी परेर एकछिन बोक्ने बेलासम्म टेन्टभित्र यस्तै हो। ल
एकदम चलेको
पछि कुनै भ्लगमा इन्क्लुड गर्छु ल यो।
फिडब्याक दिनु न है।
ल टेन्ट किन्न आएको जिपको मलाई चाहिँ
फेरि हामी आफूले पनि पर्सनली युज गरेको छैन नि त, रेलको रमाउनु पर्छ।
दामी लाग्यो है, मलाई चाहिँ अति नै दामी। जस प्राइस पनि मिलाएर दिनुहुन्छ। Always always. So right guys, आज गोप्रो राखेको छुइनँ, नो मोटो भ्लग, जस्ट तपाईँहरूलाई एउटा अर्कै टाइपको भ्लग दिउँ भनेर कन्सेप्ट आयो। एन्ड यहाँ चाहिँ छ टेन्ट छ, हाइकिङ ब्रदरहुड गियर्सको स्याडल ब्याग छ, जुनमा मेरो लुगाहरू सबै सामानहरू छ, गियर्सहरू छ, क्यामेराहरू छ। हुस्सु हेर्न सक्नुहुन्छ यहाँको वेदर। सो अहिले चाहिँ म कता जाँदैछु भन्दाखेरि चाहिँ आज हाम्रो स्टे हुन्छ खाडीचौर भन्ने ठाउँमा हुन्छ, जहाँ राजेन्द्र भाइ हाम्रो म्यानेजर भाइ उसको गाउँ हो सिन्धुपाल्चोक। अनि दाइ आउनु क्याम्पिङ त्यहाँ दामी छ भन्दै थियो र हामीले त्यहाँ मात्रै दोलखा मात्रै नगर्ने भनेर, सिन्धुपाल्चोक मात्रै नगर्ने भनेर हामीले चाहिँ जिरीसम्मको प्लान बनाएको छौँ। सो यो कम्बाइन्ड भ्लग पनि आउन सक्छ या डे 1 डे 2 गरेर पनि आउन सक्छ। हाम्रो चाहिँ क्याम्पिङ भ्लग हो। अब तपाईँहरूलाई दामी जिरी चाहिँ दोलखामा पर्छ होइन। अनि त्यो जिरीलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर पनि चिनिन्छ। टाढा छ ठाउँ, यहाँबाट 200 किलोमिटर जति छ, झन्डै झन्डै पोखरा गएको जति हो। र अफरोड छ भने म फर्स्ट टाइम हो, अफरोड रहेछ भने के छ कस्तो छ मलाई केही आइडिया छैन। जस बाटो हेर्दाखेरि चाहिँ अफरोड चाहिँ छ होइन। एन्ड मुडेबाट अब उता के छ मलाई केही आइडिया छैन, राजेन्द्र भाइले गाइड गर्दैछ। सो अहिले बजिरहेको छ 1 ठ्याक्कै। अनि म नगरकोटको बाटो यता साखुको बाटो हुँदै नगरकोटको बाटो भएर यता तल म दोलालघाट निस्किन्छु। र उता धुलीखेलको बाटो दाइ नराम्रो छ भन्दै थियो उसले, त्यसैले मैले यता नगरकोटको बाटो चुज गरेको। एन्ड सी the weather कस्तो दामी है। भविष्यमा यत्तिको एउटा घर चाहिँ बनाएर बस्छु म यसरी नै जङ्गलको बिचमा। I guess त्यो रिजोर्ट हो। सो केही नभनिकन जाउँ। आज यसरी नै फेसियल भ्लग, बाटोको भ्लग यस्तै यस्तै हुन्छ है, गाह्रै छ। आनन्दको ठाउँ चाहिँ हरियाली, निलो आकाश। दसैँ तिहारमा मलाई यही मनपर्छ, आकाश निलो हुन्छ क्या, वेदर कस्तो दामी हुन्छ। हामी यता नगरकोटबाट आएपछि हामी कुन्टबेसी भन्ने ठाउँ पुगिँदो रहेछ। म अझै पुगेको छुइनँ, यहाँबाट अझै 3-4 किलोमिटर होला। त्यहाँबाट राइट लागेर हामी 0 किलो भन्ने ठाउँ आइपुग्छौँ। अनि त्यसपछि 0 किलोबाट त तपाईँको सुकुटे बिच त कुदाएर गयो भने 40 मिनट हो, नकुदाइकन गयो भने म्याक्स 1 घन्टामा पुग्नुहुन्छ क्या।
आइपुगे म हिँड्दा हिँड्दै, थाहै छैन केही कहाँ हो अझै। अघि अघि सर्दै जान्छु म घुम्दै फिर्दै, के हेर्छु म केही पाइला सर्दै। खै किन लाग्दैन डर, भुलिसके सारा संसार, खोजी हिँड्छु आफ्नै घर। बल्ल बल्ल आइपुगे म।
ल है त welcome to Khadichaur. Rajendra भाइ आउँदैछ, म चाहिँ पुलपारी जान्छु। भाइहरू पनि आइपुग्यो, हाम्रो खाडीचौरको हिरोहरू है। फेरि सिन्धुपाल्चोकको के छ भाइ उत्सव है, तिम्रो नाम के हो? तो यहाँ अब हामीले दोलाल घाटमा आएर खाजा खाँदैछौँ।
माग्दिन अरू केही मात्र देऊ तिमी मलाई साथ, खोज्दिन धेरै यहाँ म।
राइट, हामी यहाँ आइपुग्यौँ। आज मुडे बस्ने प्लान थियो तर मुडे नबसिकन यहीँ माथि त हो मुडे। अनि यहाँ होमस्टेमा बसेको आजै हामी जिरी जान सक्थ्यौँ, तर आज सामानहरू रेडी गर्नु छ, ब्ल्याङ्केटहरू के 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 भनेर आज एक दिन चाहिँ प्लानिङै गरौँ भनेर हामी यहीँ बस्यौँ। होमस्टेमा छु, सामान अहिले एकछिनमा लग्छु। भाइहरूको को साथीको एक्सिडेन्ट साथ तले हो, एक्सिडेन्ट भयो आफ्नो साथीहरूको भनेर कुदिहाल्यो भाइहरू। अनि यहाँ मैले रुम लिइसकेँ। हामीले यहाँ त्रिपाल किनेको किनकि टेन्टको लागि एक्स्ट्रा यो बोक्यो भने झन् राम्रो हो कि, पानी पऱ्यो भने यत्रो टाढा आएर क्याम्पिङको प्लानै बिग्रियो भने उयो हुन्छ। अब मेरो रुम यहाँ तल छ, म अब फ्रेस हुन्छु। अनि त्यसपछि भाइहरू अहिले एकछिनमा आइपुग्छ होला। मोबाइलहरू के के चार्जमा राख्ने हो।
चार्ज राखिदिन्छु, फ्रेस भएर बसिरहेको छु। सो रुम यता तल्लो रहेछ, वाइफाईहरू त ठिक छ भन्दै हुनुहुन्थ्यो। ल रुम चाहिँ यही हो, सिङ्गल बेड यति भयो। सो अहिले बेलुका भइसक्यो, हामी त्यहाँ रमाइलो गरेर बस्यौँ। एन्ड यस यो चाहिँ सबै म कम्बाइन्ड भ्लग हाल्छु। आगो बाल्दैछ म, अब त्यहाँ मासु मेरिनेट हुँदैछ। यो चाहिँ होमस्टे यता बसिरहेछौँ हामी है। दिउँसोभर के गर्यो भन्दाखेरि म 11:30 बजी हिँडेको, यहाँ ठ्याक्कै हामी 2:30-3 बजी आइपुग्यो होइन। अनि त्यसपछि धेरै बेर त्यहाँ ब्रेक पनि लियौँ, भाइहरू अब त्यहाँ सामानहरू लिन गएको छ। अनि आज चाहिँ यहीँ बसेको, आजै हामी फेरि मासतिरै बसौँ भन्ने कुरा भएको थियो, तर होइन नबसौँ भन्ने टाइपको भयो। अनि यहीँ बसेर अब सामानहरू पनि लानु पऱ्यो, भोलि चाहिँ प्योर क्याम्पिङ हुन्छ। सो हामी डे टूमा भेट्छौँ। अहिले एकछिनमा मासु पोलेको त देखाउँछु नै। मलाई क्या रमाइलो लाग्छ यार यस्तो भाइ यार। म सानोमा त्यो के अरे ठुलो मम्मीहरू हुनुहुन्छ नि त नि पोखरामा पनि, मेरो घरै पोखरा हो, बाबाहरू पनि त्यहीँ हुनुहुन्छ। अनि ठुलो मम्मीको पनि छुट्टै छ क्या ठाउँ त्यहाँ, काउ खोला भन्ने ठाउँमा। अनि खोलाहरू सफा, पोखराको त झन्। अनि खोला छेउमा जाने, माछा मार्नुहुन्थ्यो दाइहरूले होइन। अनि आफ्नो के भन्नुभयो कजन ब्रदरहरू, अनि त्यही माछालाई ल्याएर पोल्नुहुन्थ्यो, सेकुवा सेकुवा मेरिनेट गरेर पोल्नुहुन्थ्यो के, पानी परिरहेको हुन्थ्यो होइन। सानो बेलाको कुराहरू के, जब पनि जान्थेँ आलु पोलेर दिनुहुन्थ्यो। त्यो फेरि मलाई मनपर्ने के, पोल्ने टाइपको जङ्गली लाइफ होइन, they are very good in their lifestyle. मलाई चाहिँ त्यो मनपर्ने भनेर मेरो लागि छुट्टै दाउरामा आलु पोलिदिनुहुन्थ्यो नि, खतरा लाग्ने के हो भाइ। जहाँ गए पनि म यस्तै क्याम्पिङ स्याम्पिङ रुचाउँछु के। कतिजनालाई त अब पहाडी जस्तो भाइब आउँछ होला होइन, तर धेरै सहरमा बसेर पनि मलाई त यही लाइफ मनपर्छ। अब कस्तो त्यो उल्टो हुन्छ कि यहाँ बस्नेलाई चाहिँ यो भाइबै मन पर्दैन। मलाई चाहिँ यहाँ आउँदाखेरि खोला नालाको आवाज होइन, हरियाली पहाड, छुट्टै भाइब आउँछ। केटाहरू ढुङ्गा खोज्ने उसमा छ, ढुङ्गा पायो त?
कहाँ पाउँछ भाइ, खोज्दैछौँ हामी।
आगो बन्दैछ यहाँ, मासु मेरिनेट भइसक्यो। ल भाइ चियर्स, ह्याप्पी दसैँ। ल अब हाम्रो मासु हाल्ने कार्यक्रम हुँदैछ। सो हाम्रो मासु रेडी भइसक्यो है। मैले चाहिँ विङ्स हान्दैछु, यहाँ अर्को पाक्दैछ, केटाहरू रमाइलो गर्दैछ। भुल्छु नि लै लै तिम्रो त्यो मायालाई। सो यतिको भाइब चाहिँ चाहिन्छ है यसरी। बोजू आज के छ खानामा?
खानामा दाल, तरकारी, अचार।
यो चाहिँ भात भयो है, यता दाल पाकेको छ।
हजुर।
सो यस्तो हुन्छ है खाना ल्याम ल्याम। सो हामीले चाहिँ यहाँ भेज खाना खाएको, किनकि हामीले चिकन अलरेडी बार्बिक्यू गरिरहेको थियौँ। एन्ड यो छ अलरेडी, हामी त दिउँसोदेखि खाएरै बस्यो, अब यति जान्छ कि नै भन्ने कुरा हो कि। फाल्यो भने चाहिँ नरिसाउनु ल बोजू, खाएको खाइछौँ दिउँसोदेखि नै। ल भाइको खानामा जिउ गयो दामी। केटा let's have dinner, दामी होला है त। ल पुग्छ पुग्छ बोजू।
यसमा मेरो आउन सक्छ नि बाबु। मेसी बासा एक है। सक्यो क्या, जे आएन अब सक्यो क्या भाइ।
केटाहरूको तास चलिरहेको छ यहाँ।
सो गुड मर्निङ गाइज, म चाहिँ रेडी पनि भइसकेँ। भाइहरू चाहिँ त्यो हुक्काको पट पुऱ्याउन गएको छ र रुमको हालत यस्तो छ, हाम्रो रुम यस्तो भएको छ है। बिहान केटाहरूले बियरको बोतल फुटाएर झुकेर। सो अहिले बजिरहेको छ 10। अब केटाहरूले दाइ हाम्रोमै खाना खान जाऊँ भनेको छ, एकछिनमा दाइ खाना खान जान्छु। बाहिरको माहौल देखाउँछु म। ए यस्तो छ है बाहिरको माहौल चाहिँ, खोला नालाको आवाज आउँछ, डेन्जर छ त। सो हरियाली, आहा राम्रो है राम्रो। आकाश पनि निलो छ आज, खुल्ला वेदर छ। सो आज हाम्रो फुर्बा आउँदैछ कालिन्चोकबाट, मेरो कालिन्चोकको साथी हो, त्यहाँको लोकल। ऊ आउँछ हामीसँगै जोइन गर्छ, ऊ चाहिँ चरीकोटबाट जोइन गर्छु भनेको छ। सो हामी यहाँबाट खाना खाएर फुर्बालाई लिन जान्छौँ, त्यहाँबाट माथि जिरी जान्छौँ। हामीलाई यहाँबाट जिरी 2.5-3 घन्टा लाग्छ, बाटो पिच छ भन्ने सुनिरहेको छु। अनि त्यहाँ गएर हामी बस्छौँ क्याम्पिङ। त्यहाँ अर्को गाउँ छ है, त्यहाँ अर्को गाउँ भयो। भाइहरूको गाउँ यहाँ तल पर्छ, अलिकति छेक्या छ, यता तल पर्छ भाइहरूको गाउँ चाहिँ। हामी अहिले त्यहीँ जान्छौँ। यताबाट चाहिँ मुडे जाने बाटो भयो। यो चाहिँ के एउटा होमस्टे भनेर देख्नुहुन्छ कि पाहुना होमस्टे। सो आउनु, एकदम राम्रो फेसिलिटी रहेछ। जे होस् खान बस्न यो भने चाहिँ व्यवस्था गरिदिनु हुने रहेछ। त्यसलाई के भन्छ मलाई थाहा छैन, मूल भन्छ के भन्छ, मूल के भन्छ है। तर जे होस् राति पनि पानी परे जस्तो लाग्ने कि हेर्दा, यतिको त राम्रो भ्यू है। अनि म काठमाडौँ चाहिँ म पर्सितिर फर्किन्छु होला। आज क्याम्पिङ भयो, भोलि बसेर पर्सितिर फर्किने मेरो सोच छ काठमाडौँ चाहिँ।
गर्मी पनि ठिकै छ, बिहान चाहिँ जाडो भइरहेको थियो धेरै नै। हामी अब खाना खान यहाँ भाइको घरमा अलिकति तल झरेको छौँ, दाँत माझ्न लागेको सुरुमा है। अब यस्तो यही रमाइलो क्या। यसलाई के भन्छ यो है?
कुनलाई?
यसलाई यो बस्ने ठाउँलाई
तारा, दारा भन्छ होइन, दारै हो।
धारै भन्छ। गाउँघरमा यही रमाइलो क्या, धारामा बस्यो, भ्यू हेऱ्यो, दाँत माझ्यो। ल ऊ त्यो चाहिँ थापा गाउँ भयो होइन, तल ठ्याक्कै राजेन्द्र भाइहरूको। यो तामाङ गाउँ भयो भाइहरूको।
हजुर,
अनि त्यसपछि उता उता चाहिँ कुन कुन गाउँ अरे त्यो सबै?
यो खोला खर्क, यो रतनकोट।
खोलाखड्क, रतनकोट, ए माथि माथि छ।
हजुर
यो टाढाभरि गाउँै गाउँ छ कि।
हजुर, यो पछाडि नेपालमै छ।
भाइ चाहिँ तामाङ, भाइ चाहिँ यहाँको, राजेन्द्र भाइ चाहिँ थापा, उसको चाहिँ त्यहाँ तल सुजित भाइको पनि त्यहीँ होइन।
हजुर
अलिकति छेकिया छ यहाँ, तर यो पुरै गाउँै गाउँ रहेछ क्या, यसरी रहेछ क्या। सुन्न त सुने हो नि त नि धेरै पहिला होइन, धादिङहरूतिर नि यस्तै हुन्छ अरे क्या।
हजुर,
माथि एउटा तामाङ गाउँ हुन्छ अरे, अनि के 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 पहिला सुनेको यस्तो चाहिँ हुँदो रहेछ भनेर आज भिजुअलाइज गर्न पायो। यस्तै भाइको घरमा आएको छु। एन्ड दाइ खाना खान आउनु है भनेर हिजोदेखि इन्भाइट गरेको थियो।
यो चाहिँ गुम्बा हो त।
तिमी त बुद्धिस्ट बुद्ध मान्छे होइन, तामाङ भएर। ओके, गुम्बा यहीँ पूजा गर्न जान्छौ?
हजुर, बन्दैछ बन्दैछ।
ए नाइस नाइस। त्यो बाख्रा साख्रा छ, दामी तामाङ गाउँ है यो चाहिँ। यो चाहिँ हाम्रो प्रकाश भाइको आमा माता हुनुहुन्छ उहाँ चाहिँ, भाइ मम्मी, अनि म चाहिँ अहिले तामाङ गाउँमा छु। यसो तामाङ डिस। भाइलाई धेरै धेरै thank you, उहाँलाई पनि।
हस्, तपाईँलाई पनि।
त्यही हो, यही हो रमाइलो चाहिँ भाइ चाहिँ है। अब काठमाडौँमा यस्तो हुँदैन, यहाँ आएपछि यही त रमाइलो नि। ल धन्यवाद है। नाइस भने यहाँ चाहिँ बफको सुकुटी, कौली एन्ड खाना अचार, दामी। ल केटाहरूले यहाँ पेट्रोल हाल्दैछ, मेरोमा पेट्रोल हाल्नु पर्दैन। सो यस मेरो सेटअप चाहिँ यो छ, हेर्नु। आज चाहिँ अलिकति मान्छे बस्नको लागि ठाउँ निकालिदिएको। यो चाहिँ बिबिजीको टेल ब्याग भनिन्छ होइन, यसलाई चाहिँ अलिकति पछाडि सारेपछि मान्छे बस्न मिल्छ एन्ड यो धेरै युजफुल हुन्छ तपाईँहरूलाई ट्राभल गर्न। रेस डाइनामिक्स नेपालमा गएर तपाईँहरूले यो बिबिजीको प्रडक्ट किन्न सक्नुहुन्छ, धेरै नै हेल्पफुल हुन्छ। सो अलिकति कालो बादलहरू छ, तर नो वरिज, आज हाम्रो यात्रा कन्टिन्यू गर्नै पर्छ।
अलिकतिले यहाँबाट आएर भन्ने एनएसवाला ओभरटेक हानेर
को कसले? एनएस ओ ब्लाइन्ड आइरहेछ क्या,
अलिकतिले भने।
बिस्तारै हिँड, तिमी पनि ब्लाइन्ड नहिँड, बिस्तारै हिँड, अरू आफै जोगिएर हिँड्नुपर्छ यस्तो ठाउँमा, बिस्तारै हिँड है।
धड्किन्छ मुटु यो तिम्रो लागि, कोर्दैछु गीत यो तिम्रो लागि।
बाफ्रे जाम हेर न यहाँ, जाम जाम, कहाँ जाने त यार।
सोचाइदिन्छौ सपनीमा बढिरहेछ यहाँ ताप मायाको, खोजिरहेछ शीतलता तिम्रै छायाको। अब आऊ आऊ न तिम्रो हात बढाउन, दोहोऱ्याउ मलाई अनि तिमी सँगै जाउन।
यहाँ चाहिँ एउटा पोखरी रहेछ, यो पोखरीको नाम के हो भाइ?
यो शिव पोखरी होला।
ल शिव पोखरी रहेछ, बम शिव रक्षा गरून्। कुरीमा पनि यतिको ठाउँ छ भनेर मैले सोचेको थिएन कि भोलि कस्तो भ्यू देख्छु मलाई थाहा छैन, तर राति नै यस्तो बवाल ठाउँ लिएर आएर फुर्बाले जिरी नभइदिनु हामी। सो हेर्न सक्नुहुन्छ पानी दामी परिदिरहेको छ है, हम्मासे पोल्ने मान्छे फेरि। Coffee time
Excuse me.
हाम्रो फुर्बाले स्पेसल आज। सो गाइस पानी पर्न थाल्यो, यहाँ त त्रिपालहरू त राखेको छौँ, यहाँ चाहिँ इफेक्ट हुने भयो कि। हेलो, फ्रम ललितपुर पो हो?
बाटोमा भेटेको तेरो कुरो नै भएन नि।
ए हेलो भनेको तिमीले हो? ए म त अब कुन माइन्डमा हिँडिरहेको हुन्छु बाइक चलायो होला। अनि सम्धीको नाम?
मेरो ब्ल्याक भोटे।
बिचमा अलिकति एक्सिडेन्ट भएछ, अनि उसको बिचरा त्यो के अरे एक्सरे गरेको छ होइन खुट्टाको। के भएको छ फुर्बा? ठिकै छ। अब आज हामी ऊ हामी भनेर आयो, हामी पनि त ऊ भनेर त बस्नुपर्छ नि त नि होइन यस्तो सिचुएसनमा। सो ल ठिकै छ, हुन्छ, ह्यापेन्स कहिलेकाहीँ। अहिलेको लागि चाहिँ दुःख सुख सबै बिर्सेर ह्याप्पी दसैँ। ल चेयर्स।